हेलो साथीहरू, नमस्कार। नेपाली सिआइडी इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज छोटो जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हिमालयन बैंक लिमिटेड एचबिएलले चाहिँ आजदेखि चाहिँ एफपिओ निष्कासन गर्दैछ। यो चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम जोडेर प्रति किता चाहिँ 157 रुपियाँको दरले चाहिँ कुल 92,50,469 किता चाहिँ आज मिति 2082 साल असार 32 गतेदेखि चाहिँ निष्कासन गर्दैछ। यसमा तपाईँहरूले न्यूनतम 10 कितादेखि अधिकतम 92,50,469 कितासम्मको लागि तपाईँहरूले आवेदन दिनुपर्ने हुन्छ। र दरखास्तमा चाहिँ त्यो तपाईँहरूले चाहिँ यसमा चाहिँ 100 रुपियाँ अङ्कित मूल्य भयो, 57 रुपियाँ प्रिमियम थप गरेर प्रति किता चाहिँ यसमा चाहिँ 157 रुपियाँ चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। र तपाईँहरूले न्यूनतम 10 किता भर्नको लागि पनि यसमा 1570 रुपियाँ आवश्यक पर्नेछ। र तपाईँहरूले विवरणपत्र चाहिँ सिटिजन क्यापिटल लिमिटेडको वेबसाइटमा हेर्न सक्नुहुन्छ। यसै गरी हिमालयन ब्याङ्कको वेबसाइट र नेपाल धितोपत्र बोर्डको वेबसाइटमा तपाईँले चाहिँ विवरणपत्र हेर्न सक्नुहुन्छ। र विवरणपत्र हेरेर र तपाईँले यस कम्पनीको बारेमा थप बुझेर चाहिँ लगानी गर्न सक्नुहुन्छ। र तपाईँहरूले यसमा चाहिँ आवेदन मेरो सेयर मार्फत चाहिँ सजिलै दिन सक्नुहुनेछ। यो 3/32 गतेदेखि अथवा आजदेखि खुलेको हो र यो ढिलोमा चाहिँ 2082 4/4 गतेसम्म बैङ्किङ समयसम्म, छिटोमा यति गतेसम्म रहन्छ, 4/4 गतेसम्म, र ढिलोमा 4/14 गते बैङ्किङ समयसम्म रहन्छ। र यो 4 गतेसम्म चाहिँ हामीले भर्न सक्छौँ। र कम्पनीको अन्तिम विवरण हेर्नुपर्दा चाहिँ इपिएस 81-82को चाहिँ इपिएस चाहिँ 3 रुपियाँ 08 पैसा रहेको छ। यो चाहिँ अपरिष्कृत आर्थिक वर्ष 81-82को चाहिँ रहेको छ। र नेटवर्कको कुरा गर्नुपर्दा 171 रुपियाँ 44 पैसा रहेको छ। र 81-82को चैत मसान्तसम्मको चाहिँ मसान्तको व्यवस्थापन तथा आन्तरिक लेखा परीक्षणबाट प्रमाणित अपरिष्कृत वित्तीय विवरण हो। र क्रेडिट रेटिङको कुरा गर्नुपर्दा यस कम्पनीले चाहिँ क्रेडिट रेटिङ गरेको छ। क्रेडिट रेटिङमा चाहिँ ट्रिपल बी प्राप्त प्रमाणपत्र प्राप्त गरेको छ, जसको अर्थ चाहिँ credit watch with the negative implications, moderated degree of the safety regarding the timely servicing of the financial obligation in Nepal भन्ने जनाउँदछ। र यो चाहिँ क्रेडिट रेटिङको कुरा भयो। क्रेडिट रेटिङ चाहिँ प्रदान गरेको चाहिँ 2082 2/16 गते हो भने यो चाहिँ 2083 1/25 गते, जसमा चाहिँ moderated degree of the safety regarding timely financial service of the financial obligation in Nepal भनेर भनेको छ। र तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसमा चाहिँ 10 किता भर्न अलि 1000 रुपियाँभन्दा बढी लाग्नेछ, 1570 लाग्नेछ। हस् त, धन्यवाद, नमस्कार।